दिएको वचन पुरा गर, पुरा गर, पुरा गर। मोदी सरकार दिएको वचन पुरा गर, पुरा गर, पुरा गर। मोदी है तो मुमकिन है, मुमकिन है, मुमकिन है। No ST no vote, no ST no vote. मोदीले दिएको वचन पुरा गर, पुरा गर, पुरा गर। गोर्खाहरूलाई न्याय देऊ, न्याय देऊ, न्याय देऊ। No ST no vote, no ST no vote.
We want 11 जाति गोर्खा जाति जिन्दाबाद। गोर्खाको सपना मोदी मेरो सपना भन्ने गोर्खाको मोदी सरकार कहाँ गयो? जवाब दे, जवाब चाहियो, जवाब दे, नत्र भने भोट पाउँदैन। यो महिनाभित्रमा हाम्रो माग पुरा भएको हुनै पर्छ। दिसम्बरभित्रमा हाम्रो माग पुरा भएको हुनै पर्छ, नत्र भने बाङ बोङ, नत्र भने आन्दोलन, आन्दोलन गर्नु तयारी छौँ। गोर्खा तिमी अघि बढ, मोदी सरकार जिन्दाबाद।
आजको सभा हामीले सेप्टेम्बर महिनादेखि नै हामीले यो एउटा सभा गरौँ भनेर तर्खर गरिरहेका थियौँ, तर कतिपय कारणहरूले गर्दा पनि मिल्न सकेन, हुन सकेन। र 2 तारिक हामीले फाइनलाइज गरेको थियौँ। 2 तारिक फाइनलाइज गर्दाखेरि 2 तारिकको हामीले एउटा ठुलो नै हाम्रो र्याली गर्ने हाम्रो यो थियो र त्यो र्याली चाहिँ हामीले सधैँ चाहिँ चौरस्तामा गएर एउटा सभामा परिणत हुने राखेको थियौँ। तर कारणवश 2 तारिकदेखि नै 15 दिनसम्म लामो समयसम्म माथि चौरस्तामा मिलेन, कुनै मेला हुने।
कारणले गर्दा मिलेन र आजको यो सभा हामीले र्याली चाहिँ अपर्झट्टै गर्नु पर्यो, किनभने माथि गर्ने हाम्रो जुन चाहिँ उद्देश्य थियो त्यो पुरा भएन र यहाँ गर्नु पर्दाखेरि हामीले 7 तारिकको दिन मात्र हामीले यो सबै कुरोको परिबन्ध मिल्यो। पर्मिसनहरू मिल्दाखेरि चाहिँ आजको सभा हामीले यहाँ गरेका हौँ। यस सभाको औचित्य के हो, कसो हो, यो तपाईँहरू सबैलाई विदित भएकै कुरो हो। हामी 11 जनजाति 1950 सालदेखि नै वञ्चित भएर आएका हौँ र 1950 सालमा हामी एकदमै अनपढको कुरा गर्दिनँ, एकदमै हामी जान्दै जान्दैन थियौँ, केही पनि जान्दैन थियौँ र त्यस समय हामीले यो एसटीमा सूचीबद्ध हुन सकेनौँ र पछिबाट हामी गएर बुझ्यौँ कि 1997-98 सालदेखि चाहिँ अलिअलि हामीले बुझ्न थाल्यौँ कि हामी चाहिँ धेरै पिछिएको रहेछौँ, मिचिएको रहेछौँ। अरू जसले चाहिँ एसटी पाए उहाँहरू चाहिँ धेरै माथि पुगिसकेका रहेछन् भनेर हामीले महसुस गरेर त्यस समयदेखि हामीले अलिअलि गरेर यो जनजाति हुनुपर्छ भन्ने सभाहरू मतहरू गर्न थाल्यौँ र लिम्बू र तामाङ दाजुभाइहरूले 2003मा त्यसको फल पाउनुभयो र हामी पछाडि, त्यसमा पनि हामी पछाडि हौँ। त्यसमा पछाडिनुको कारण पनि हामी त्यति बेलासम्म पनि हामी एकदमै जान्दैन थियौँ, केही पनि जान्दैन थियो यसमा के हो। उहाँहरूले पाएपछि अझै हामीले महसुस गर्न थाल्यौँ कि होइन त हामी त धेरै पछाडि गयौँ, अब हाम्रो यही अवस्था भयो भने त हामी विलुप्त हुने रहेछौँ भन्ने प्रकारको हामीलाई एउटा चेतना जागेर हामीले काम गर्न थाल्यौँ र 2013देखि जनजाति महासङ्घको गठन गरेर हामी 11 जातको पनि अरू अरू समान हामीले समस्त सरकारी सहुलियतहरू पाउनुपर्छ, हामीलाई पनि हाम्रो तल्लो तलाबाट हामीलाई पनि माथि उठाइदिनुपर्छ भन्ने कुराहरू हामीले गरेर हामीले सम्बन्धित अधिकारीवर्ग या विभागहरूमा हामीले समस्त हाम्रो कागजपत्रहरू दस्तावेजहरू बुझाइरहेका छौँ, तर आजसम्म पनि भएको छैन। र जे होस् हामी यो 2026 अगाडि नै 2025मा नै हाम्रो यो जनजाति हुनपर्छ भन्ने हाम्रो माग छ र त्यसैले पनि हामीले आज यो र्याली गरेर सबैलाई गरेको हो।
यो सिक्किम र दार्जिलिङलाई मिलाएर एउटा कमिटी गठन गरेको थियो, त्यसको अहिले के छ काम कुरो, किन ढिलाइ भयो जस्तो लाग्छ तपाईँहरूलाई?
अहिले यसमा ढिलाइ भएको छैन, किनभने अब सिक्किम र दार्जिलिङ मिलाएर त्यो जुन चाहिँ कमिटी गठन भयो त्यो 2023 सालमा हाम्रो एउटा सानो सभा जस्तै भएको थियो सिक्किमकोसँग। त्यसपछि हामी सबै मिलेर काम गर्नुपर्छ भन्दाखेरि हुन्छ भनेर हामीले गऱ्यौँ। हामीले तर 2023मा हाम्रो चाहिँ काम सकिसकेको थियो। हाम्रो जुन चाहिँ लेख्नुपर्ने कुरोहरू इथ्नोग्राफीहरू हामीले चाहिँ सकिसकेको थियौँ। उहाँ सिक्किमकोहरू चाहिँ अब सँगै गर्नुपर्छ भन्दाखेरि एउटा कमिटी गठन भयो। कमिटी गठन भएपछि उहाँहरूले एउटा हामी सबै जुन यहाँ हुनुहुन्छ यहाँ हामी सँगै त्यो जोइन्ट कमिटीका मेम्बरहरू हौँ र त्यसले त्यो जोइन्ट कमिटीको अन्तर्गत चाहिँ के भयो भने सिक्किमले आफ्नो जहाँ जहाँ गाउँहरू छ जस्तो 11 जातको बाहुल्य क्षेत्रहरूमा गएर उहाँहरूले पनि त्यो जनजाति विषय उहाँहरूले पुरै सर्वे गरेर उहाँहरूले रिपोर्ट बनाउनु भएछ। त्यो रिपोर्ट बनाएर उहाँहरूले अब रिपोर्ट सब्मिट गर्ने बेलामा उहाँहरूको सब्मिट जान्छ। सिक्किम किनभने अलग्गै स्टेट हो, हाम्रो बङ्गाल अलग्गै स्टेट हो, रिपोर्ट अलग अलग्गै जान्छ। तर हामीले काम चाहिँ एकसँगै नै गर्दैछौँ, एकसँगै गर्दैछौँ। अब हाम्रो पनि रिपोर्ट गइसकेको छ, उहाँहरूको पनि प्रायः अब जाने माने प्रस्तुत एकदम एकदम राम्रो रिपोर्ट बनाउनु भएको छ उहाँले। 11 जातको, 11 होइन उहाँहरूको चाहिँ 12 जात छ, उहाँहरूको 12 जातको चाहिँ एकदमै राम्रो रिपोर्ट बनाउनु छ। उहाँहरूले पनि अब झट्टै पठाउनुहुन्छ। त्यसपछि अब यो रिपोर्ट बनिएपछि यो जोइन्ट एक्सन कमिटीको जुन चाहिँ एउटा छ त्यो प्रावधानमा जसरी बनिएको छ त्यसको चाहिँ अब त्यसलाई भङ्ग गर्नुपर्ने हुन्छ। प्रायः त्यही लास्ट उयसमा आइसकेका छौँ हामी। रिपोर्ट उहाँबाट पनि हाम्रो गइसकेको छ, उहाँहरूको पनि आउनेवाला छ, जानेवाला छ।
र यो जुन चाहिँ छ नि तपाईँहरू जुन चाहिँ रिपोर्टको कुरा गर्नुभयो तपाईँहरूले है, यो एउटा मेजरमेन्ट हो जसमा पोलिटिकल प्रोसेस छ र यो एउटा लङ स्ट्यान्डिङ एउटा डिमान्ड हो, पेन्डिङ छ।
हजुर
यो डिमान्डलाई हामीले आरजिटीको रिपोर्ट थियो, रेजिस्टर जेनरल अफ इन्डियाको रिपोर्ट थियो, रिपोर्टमा चाहिँ उनीहरूले यसलाई डिनाइ रिफ्युज गर्दै थियो नि हामीलाई।
हजुर हजुर
12 जातिलाई स्ट्याटस दिन लागि, सब ट्राइबल स्ट्याटस दिन लागि रिफ्युज गरेको थियो।
हजुर
त्यहाँ हाइलाइट गरेको थियो कि इन्डिया नेपाल जुन चाहिँ इन्डिया नेपाल फ्रेन्डसिप ट्रिटीले गर्दाखेरि चाहिँ एउटा लुपहोल हुन्छ इमिग्रेन्टको लागि भनेर हाइलाइट गरेको थियो।
हजुर
र तपाईँहरूले एउटा डिमान्ड गर्नुहुँदैछ होइन 11 जनजातिलाई एसटी उसको लागि, र तपाईँहरूले यो जुन चाहिँ इन्डिया नेपाल फ्रेन्डसिप ट्रिटीलाई तपाईँहरूले एब्रोगेट गर्नु किन सक्नु हुँदैन तपाईँहरूले?
हजुर। अब यो हाम्रो जुन चाहिँ
किन यो हामीले नपाउनुको कारण चाहिँ यही ट्रिटीले गर्दा नपाएको आज हामीले, र लुप होल यही छ। यो हाम्रो लङ स्ट्यान्डिङ ब्रिटिस टाइमदेखि नै हो यो ट्रिटीले गर्दा नपाएको।
हजुर
र तपाईँहरूले आज र्याली गर्नुभयो, डाइरेक्ट तपाईँहरूले गभर्मेन्टसँग नेगोसिएट किन गर्न सक्नुहुन्न यो ट्रिटी हटाइदियो भनेर?
अब यस्तो छ, यो हामी जुन चाहिँ 11 जनजाति महासङ्घ हो, यो चाहिँ हामीले हाम्रो एसटी प्राप्तिको निम्ति गरेको हो। तपाईँले भन्नुभयो आरजिआईले रिफ्युज गरेको हो भनेर, आरजिआईले रिफ्युज चाहिँ गरेको छैन कहिले पनि हो। आरजिआईले रिफ्युज गरेको छैन, आरजिआईले कमेन्ट मात्र गरेको छ, बुझ्नु भएन? कमेन्ट गरेको छ के भनेर तपाईँले जुन चाहिँ कुरा उठाउनुभयो 1950को ट्रिटी, त्योसँग सम्बन्धित त्यो कुरा छ। त्यो कुरा चाहिँ के छ भने 11 जातलाई जनजाति दियो भने बाहिरबाट मान्छेहरू इन्फ्लक्स हुन्छ भनेको छ, बुझ्नु भएन? त्यो तपाईँले भन्नुभएको त्यो ट्रिटीसँग त्यो कुरा मिल्छ हो, तर त्यो ट्रिटी हामीले खारिज गरौँ भनेर हामीले भन्नु सक्दैन, किनभने हामी त एसटीको लागि मात्र यो के अरे काम गर्ने यो महासङ्घ हो। र त्यो आरजिआईले जो भनेको छ त्यो कुरो पनि भुल भनेको छ, त्यसको जवाब हामीले दिइसकेका छौँ। अघि पनि मैले मेरो भाषणमा पनि भने यो 11 जातलाई चाहिँ जनजाति दियो भने बाहिरबाट अनुप्रवेश हुन्छ, भीषण रूपमा अनुप्रवेश हुन्छ भनेर भनेको छ। त्यसको हामीले खण्डन गरेछौँ। यो 2003मा लिम्बू र तामाङले एसटी पायो। अब त्यो हेर्नुहोस् त 2001 र 2001 2011 किन भन्दैछ भन्दाखेरि यो दशकीय यो के अरे जनगणना हुन्छ हो, सेन्सस हुन्छ। यो दशकीय जनगणना हुँदाखेरि यो 2001देखि 2011सम्म कति बढ्यो त भन्दाखेरि हाम्रो यहाँको हिल्सको सिड्युल ट्राइबमा 17% के अरे डाउन भएको छ। त उसले चाहिँ भनेछ भीषण अनुप्रवेश हुन्छ भनेर, त्यो चाहिँ उसले हामीलाई भुल धारणा, किनभने सेन्सस आरजिआई भनेको सेन्ससको कमिसनर पनि उही हो, उसमा सबै डाटा छ, र पनि उसले त्यसरी भुल कुरोहरू तथ्यहरू दिइरहेछ। यसको चाहिँ हामी घोर विरोध गर्छौँ। अझै हामीले आरजिआईलाई भनेको हुन्छौँ, लेखेको हुन्छौँ, अझै हामी गर्दैछौँ। यसमा सबै पोलिटिकल पार्टी र अब तपाईँले अहिले भने अहिलेको यसमा चाहिँ स्थितिमा के छ भने सबै पोलिटिकल पार्टीहरू पनि 11 जातलाई चाहिँ जनजाति दिनुपर्छ है भन्नेहरू छ। कसैले पनि 11 जातलाई जनजाति दिनु हुँदैन भनेर कोही निस्केको छ? पोलिटिकल पार्टीहरू निस्केको छैन। उहाँहरूले पनि भन्नु सक्नुपर्छ कि यो चाहिँ भुल हो, आरजिआईको खण्डन हामी गर्छौँ भनेर उहाँले पनि भन्नु सक्यो भने हामीलाई थप जोड मिल्नेछ। र त्यो ट्रिटी अफ एबोरिजिन यो हेर्नुहोस्, हामीले यो हाम्रो गोर्खा जनजाति भारतीय जनजाति महासङ्घले यो हामीले observation on the comments of ORGI for inclusion of 11 Gorkha communities, उसले त्यो एउटा मात्र भनेको छैन नि, त्यो के अरे अनुप्रवेश हुन्छ मात्र भनेर उसले तिनवटा पोइन्ट भनेको छ। तिनवटा पोइन्ट नै हामी हिन्दू भयौँ भने अरे 9% त हिन्दूहरू छ जनजातिमा इन्डियाको, र त्यसरी भुल तथ्य दिन्छ। यत्रो हामीले अब्जर्भेसन खालि आरजिआईको अब्जर्भेसनको अगेन्स्टमा मात्र हामीले यो यत्रो लेखेका छौँ, यत्रो दस्तावेज बनाएको छौँ। यसमा हामीले हेर्नुहोस् समस्त डेटाहरू दिएको छ। हामीले यो कति कति के के छ हाम्रो, कस्तो छ, यो सबै डेटाहरू दिएको छौँ।
सर, तपाईँले भन्नुभयो नि यो दिसम्बर एन्डसम्ममा 11 जात गोष्ठीलाई जनजातिको मान्यता प्रदान गरिएन भने 26 उता तपाईँहरूले अर्को कार्यक्रम गर्नुहुन्छ, पाइला चाल्नुहुन्छ भन्ने चेतावनी समेत दिनुभयो।
हजुर,
त्यो कार्यक्रमको रूपरेखा कस्तो रहन्छ? यो डेडलाइन दिनुको आवश्यकता किन पर्यो?
अब त्यो होइन, त्यो कार्यक्रमको रूपरेखा चाहिँ यस्तो रहन्छ कि जब 26मा दिएन भने त्यसपछि हाम्रो मनमा छ, हामी सुरु गर्छौँ। त
25 कि 26 एन्ड भन्नुभयो तपाईँले, 25को दिसम्बरभित्रमा भन्नुभयो नि।
मैले 26को अगाडि भनेको छु हो, 26को अगाडि भनेको
इलेक्सन अगाडि।
हेर्नुहोस् है, 25 भित्र भन्ने एउटा कुरा छ, 26को अगाडि भन्ने फेरि मैले भन्दैछु हो। त्यो दुईवटाबाट के बुझिन्छ अब तपाईँहरूले बुझ्नुहोस् हो।
26को अगाडि या 25 भित्रमा दिनुपर्छ भने अब यो तपाईँहरूले पनि अलिकति, तपाईँहरू बुद्धिजीवीहरू हुनुहुन्छ, तपाईँहरूले बुझ्नुहुन्छ, मिडियाको कर्मीहरू हुनुहुन्छ, तपाईँहरूले इन्फरेन्स निकाल्न सक्नुहुन्छ। त्यसो हाम्रोमा प्रोग्राम रेडी छ, एकदमै रेडी छ, होइन?
भोट बोयकट गर्ने कार्य प्रोग्राम हो कि
अब त्यो कस्तो हुन्छ, भइ बोयकट गर्छु कि बेसी भएर हाल्छौँ कि हो, अझै बेसी गरेर हाल्छौँ, त्यो छ नि हाम्रो।
भाजपालाई किनारा लगाउने?
विशेष पहाडको सम्पूर्ण जनजातिले सुन्न पर्ने कुरा हो आजको दिन। पहाडको सम्पूर्ण जनजाति जाग्नुपर्छ। अब पनि हामी झुक्क्यो भने भोलिको दिनमा पहाडले कता बाटोहरू, कता भलहरू बग्छ। 4 तारिकको भल जस्तो भयो, भोलिको दिन त्यस्तै भल बग्छ। हामीले बुझ्नुपर्छ। अब हामी जनजातिहरू हेपिएको हुनुहुँदैन, हामी हेपिएको हेपिएको भयौँ। कसले के भन्छ, कसले के भन्छ, हामीलाई त्योसँग मतलब छैन। तर यसपालि 2026 भन्दा अगाडि जनजातिको लागि तपाईँहरूलाई सुखद खबर चाहिँ सुनेकै हुनुपर्छ। यदि सुनाउनु भएन भने, यदि तपाईँहरूले सुनाउनु भएन भने यो भल कतै पनि बग्नु सक्छ। होसियार, तपाईँहरूले सुन्नुपर्छ हाम्रो माग। यो प्रत्येक जनजातिको भित्र जल पड्केको थुप्रेको ज्वालामुखी हो, कुनै पनि समय विस्फोट हुन सक्छ। आज यति साह्रो हामीलाई किन हेला? हामी यहाँको क्षेत्रीय जनजाति हौँ। हामी ढुङ्गा बुढा भोग चढाएर देवी देवताको चढाउने जाति हौँ। हाम्रो माटो बचाउनुको लागि हामी जनजाति हुनुपर्छ। आज हामी जुन माटोले हामी जुन माटो ढुङ्गा बुढालाई देवी देवता भनेर पूजा गर्छौँ, त्यही हाम्रो रहेन भने के को जनजाति? त्यसैले हामी जनजाति हुनुपर्छ भनेको, त्यसैले हामी जनजाति हुनुपर्छ भनेको। दार्जिलिङमा जति पनि जनजाति भित्र बस्ने बुद्धिजीवीहरू हुनुहुन्छ, बाहिर निक्लिनुहोस्। तपाईँहरू बाहिर, घरबाट बाहिर निक्लिनुहोस्। तपाईँको भविष्यको, तपाईँको छोराछोरीको भविष्यको कुरा यो। नभए तपाईँको छोराछोरी पनि यहाँ आएर जनजाति जनजाति भन्दै कराउँदै गरेको हुन्छ। कहिलेसम्म कराउने हामी? कहिलेसम्म हामी हेप्ने? अब त्यो हुनु हुँदैन। सबै जनजाति, तपाईँ सानोभन्दा सानोदेखि लिएर माथिभन्दाको माथिसम्मको जनजातिहरू आएर यहाँनिर आएर मञ्च बोलेको हुनुपर्छ। खिड्कीबाट च्याएर सोसियल मिडियामा हेरेर कमेन्ट गरेर हुँदैन। अब जनजातिको लागि तपाईँहरू आफ्नो मौलिक वेशभूषा लगाएर मैदानमा उत्रिनुपर्छ, तब मात्र हाम्रो जनजातिको यो माग पुरा हुन्छ। म धेरै भन्नु चाहन्न, मेरो कतै तपाईँहरूलाई भुल भयो भने म क्षमा चाहन्छु। म धेरै पढेको बुद्धिजीवी होइन, तर म भोगेको मान्छे। तपाईँहरूले भोग्नु भएको छ, धेरै मान्छेहरू हुनुहुन्छ। हिजोको दिनमा त्यो तलबाट भाषण सुन्थे, आज यहाँ आएर मञ्च बोल्दा म खुसी छुइनँ, किनभने यो मञ्चले भयङ्कर ठुल्ठुलो बुद्धिजीवीहरू आएर बोल्यो, भयङ्कर ठुल्ठुलो बुद्धिजीवी आएर बोल्यो, तर कसैले पनि सठिक मात्रामा हामी जनजातिको लागि कसैले केही पनि कुरा गर्दैन। दुःख छ, म जस्तो एउटा साधारणभन्दा साधारण मान्छे यहाँ टेबलमा आएर बोल्नु पर्दाखेरि मलाई दुःख लाग्छ। भयङ्कर भयङ्कर पढेको छ हाम्रो पहाडमा, भयङ्कर भयङ्कर बुद्धिजीवीहरू हाम्रो पढेको मान्छेहरू छ। हामी नाते सानो तुच्छ मान्छे बोल्दाखेरि 5जनाले कुरा सुन्छ भने त्यो विद्वान मान्छेहरू बोल्दाखेरि लाखौँले कुरा सुन्छ। त्यसले गर्दा त्यो बुद्धिमान मान्छेहरू बाहिर निक्लिनुपर्छ, बाहिर निक्लिनुपर्छ। सुनको थैला हातको मैला के गर्नु धनले, साग र सुस्नु खाएको भए सुकियो मनले। सुनको थैला होइन, साग र सुस्नु खानुहोस्, तर आफ्नो स्वाभिमानमा बाँच्नुहोस्, आफ्नो स्वाभिमानमा बाँच्नुहोस्। आफ्नो स्वाभिमानलाई बचाउनु पर्छ तपाईँ हामीले।
होइन भने मेचीमा हिजोको दिन खेदेको थाहा छ तपाईँहरूलाई? बुझ्नुहोस् तपाईँहरूले। मलाई धेरै भन्नु छैन, यति नै भन्नु छ। मैले पनि भन्छु, मैले कुनै दुई शब्द नराम्रो भने मलाई क्षमा गर्नु होला, तर मलाई विश्वास छ मैले जे पनि बोले सत्य बोले, घमण्डसँगले भन्छु। र भोलिको दिनमा परेको खण्डमा पनि आएर यस्तै यो मञ्चबाट बोल्छु म। साला मान्छे, म मान्छे भएर मर्न चाहन्छु, कुकुर भएर होइन, जातिको लागि के गरेर जान चाहन्छु। हुनु त म हिजो मेरो सानो कम्युनिटीबाट आएको, थामी कम्युनिटीबाट आएको, म केवल मेरो थामी जातिलाई मात्र सोचेर म यो समाजमा हिँडेको मान्छे हो। तर वास्तविक